आँखा दुखेको, अर्को त दुखेको छैन, दुई त। आँखा सन्चो भएन नि त, म त घरै छोडेर जाने जानुपर्छ।
त्यसपछि दबाई खानुभयो है, त्यसपछि अझै रेस्ट गर्दै हुनुहुन्छ किन। नमस्ते एभ्रिवान, फेरि पनि स्वागत छ हजुरहरूलाई आजको नयाँ भ्लगमा। सबैजना सन्चै आरामी हुनुहुन्छ होला, अनि म पनि एकदमै सन्चै आरामी छु है। अनि हिजो चाहिँ हामी सुस्ता गएर आएको थियौँ, अनि एकदमै गाह्रो भयो त्यो ठाउँमा पुग्न चाहिँ हामीलाई। ओहो, गर्मी त्यस्तै, सब कुरा त्यस्तै, तल तल घुमेर आइयो। पुल चाहिँ एकदमै लामो थियो। हजुरहरूले पनि भ्लगमा हेर्नु भएन भने गएर हेर्नु होला योभन्दा अगाडिको भ्लग। अनि अहिले चाहिँ म आफ्नो पसलमा बसिरहेको छु। अनि अहिले चाहिँ मम्मी चाहिँ हल्का बिरामी हुनुभएको छ कि, आँखामा यहाँनिर चाहिँ आन्नु आएको छ, अनि मुखभित्र पनि घाउ भएको छ कि, त्यसले गर्दाखेरि चाहिँ म पसलमा बसिरहेको छु, नभए मम्मी बस्नुहुन्थ्यो। अनि हजुरले पहिला देख्नुभयो होला मलाई पसलमा बसेको चाहिँ। अनि पालो त दिनु पऱ्यो नि त होइन, अप्ठ्यारो भएको बेलामा, बिरामी भएको बेलामा हेर्न सकेन भने अरू बेलामा हेरेर त के फाइदा भयो होइन गाइज, त्यही हो। अनि म चाहिँ पसलमा बसिरहेको छु अहिले चाहिँ। अनि मेन टाइम भनेकै यो 10 बजीतिर हो स्कुलको टाइम। अनि ट्याक्क छुट्टी हुने बेलामा हो। बिचमा चाहिँ गेट बाहिर आउन पाउँदैन नि, बिचको टाइममा चाहिँ हो हामीले व्यापार गर्ने भनेको नि। त्यही भएर म नि पसलमा बसेर व्यापार गर्दै थिएँ। अनि आजको भ्लग पनि अब सुरु गरिदिइहालौँ भनेर सुरु गरेको गाइस।
खाँदा लोत पर्नुहुन्छ अरुण। मम्मी, अरू नखाँदा लोत पर्छ, म खाँदा खाँदै लोत परेको छु के, हेर न। यता हेर अरुण, यो खायो भने खलखल खलखल पसिना आएर ज्वरो आउँछ, यो खायो भने काजाम काजाम खटपटी हुन्छ, यो खायो भने निन्द्रा लाग्छ। यस्तो दबाई दिएछ डाक्टरले, कडा कडा। अझै पनि आँखा सन्चो भएन नि त, म त घरै छोडेर कता जाने जानुपर्छ।
सो गाइस, अब चाहिँ खाना खानु पर्ने हुन्छ। अति नै भोक लागिसक्यो पसलमा बस्दा बस्दा। अब चाहिँ म खाना पनि जानु पर्यो। पुरै अन्धकार छ त यार, लाइटै बाल्नु पऱ्यो क्यामेरा रोक्नु है। पुरै अन्धकार छ त गाइस। मम्मी फेरि यो बन्द गर्न भुल्नुहुन्छ कि यो गर्न हात भएर। अब खानामा के के बन्यो? लौका हो क्या, लौका भात। ए नि, यो मम्मीले त खानु पऱ्यो नि त खाना। मम्मी, खाना किन नखाएको त?
नास्ता खाएर पाउरोटी खाएर दबाई खाएको, अब 2 बजे दबाई खाने, तिमीले पस्केर खाऊ।
ल ल, म खाना खाइदिन्छु भए। मम्मी सुत्नु भयो कि दबाई खाएर, अनि त्यही भएर अघि नै बिहान नास्ता खाइसक्नु भयो भने त मैले चिया पकाएँ, अनि पाउरोटी ल्याएर चिया पाउरोटी खान दिएँ। त्यसपछि दबाई खानुभयो है। त्यसपछि अझै रेस्ट गर्दै हुनुहुन्छ, किनभने यो मुखभित्रको घाउ भनेको अति नै गाह्रो घाउ हो गाइस, केही खान पनि मिल्दैन, केही गर्न पनि मिल्दैन। अनि आँखाको यहाँनिरको घाउ एकदमै गाह्रो हुन्छ। म चाहिँ खाना खान्छु, मलाई चाहिँ भोक लागिरहेको छ। त्यो गाइस, अब चाहिँ हजुरहरूलाई मैले एउटा कुरा देखाउँछु है, जुन कुरा चाहिँ अब हजुरहरूले देख्नुहुन्छ है, रोक्नु है, लुकेर देखाउनुपर्छ। यहाँ चाहिँ चराहरू सबै आएर चारो खाएर बसिरहेको हुन्छन् कि हामीले चाहिँ धान हालिदिन्छौँ, मम्मीले धान हालिदिनुहुन्छ कि त्यहाँनिर। अनि चराहरू यति धेरै आएर बसिरहने, खाइरहने। हजुरहरूलाई मैले लुकेर देखाउँछु है, फेरि उडिहाल्छ, मैले देखाउने बित्तिकै हो, मलाई देखाउँछु है। देख्नुभयो? ल हेर्नु। त्यो पानी पनि छ कि, पानी पनि खाइरहेको नि चराहरूले नि त कति खाइ। त्यहाँ धान पनि राखिदियौँ, पानी पनि राखिदियौँ। धान पनि खान्छन्, पानी पनि खान्छन् चराहरूले। यो गर्मीमा उनीहरूको लागि बहुत एकदम भन्नु भने एकदम आनन्द हो कि। पानी पनि छ कि त्यहाँ, पानी धान दुइटै खाइरहेको। अनि मैले भिडियो गरेको भएर भागेन, उडेर उता उता गएन। किनकि म देखेपछि उनीहरूले के सोच्छन्, मलाई मार्न थाल्यो कि के गर्नु थाल्यो, हान्नु थाल्यो भन्ने सोच्छन् नि चराहरूले। त्यही भएर भागिरहन् आनन्दले कि, चारो पनि खाइरहन्, पानी पनि खाइरहन्। एउटा यो सेवा जस्तो कि चराहरूको लागि पनि यति चाहिँ गर्नुपर्छ है गाइज। कुन आँखामा?
यही आँखा दुखेको, अर्को त दुखेको छैन, दुई त पाल्दो है।
अझै आन्नु आफै फुट्दै पिप जाँदै गरे कि आफै भयो।
त्यो दबाईले उस गरा नि त, डा गरा। दबाईले ज्वरो पनि आहा, सबै शरीर गरा क्या दबाईले।
सन्चो हुन्छ अब बिस्तारै। अब आयो कि नै?
गाह्रो छ गाइज, के गर्नु होइन, धेरै गाह्रो हुन्छ। बिरामी भयो भने त लास्टै गाह्रो हुन्छ। न सुत्न मन लाग्छ, न केही गर्न मन लाग्छ, न कामै गर्न सकिन्छ, न खानै मन लाग्छ। धेरै नै गाह्रो हुन्छ है बिरामी हुँदाखेरि। के गर्नु, बिरामी भएपछि अब उपचार चाहिँ भइरहेको छ, बिस्तारै सन्चो हुन्छ। एकैचोटि सबैतिर हुने कि यता यता पनि घाउ, भित्र पनि घाउ, यता आँखामा पनि घाउ, चारैतिर घाउ हुँदा त धेरै औषधि खानु पर्दा त ओहो लास्टै गाह्रो हुन्छ। यसमा यो गर्मी यति बढी छ कि गर्मी यहाँ के कुरा गरौँ गर्मीको। बाहिर यस्तो छ हालत, बरु पानी परिदियोस् न, यो निलो आकाश देखिनुभन्दा कालो बादल देखियोस्, सरर पानी झरिदियोस्, पानी झरिदियोस् भनेर मैले कति गुहार माग्नु है। पानीले कति बेपत्ता बनाइरहेको छ, पहिरो गइरहेको छ, मान्छे मरिरहेको छन्। मैले पानी माग्दा कति मान्छेलाई मनमा चसक्क पनि होला क्या, पानी मगाइरहेछ यार, हामीलाई यहाँ यस्तो भयो भन्ने भयो होला, तर हामीलाई चाहिँ गाह्रो भइरहेको, त्यही भएर भन्न खोजेको हो। हाम्रो एरियामा मात्रै परोस् पानी, बाहिरतिर नपरोस् न, बर्दघाटमा मात्रै परोस्, त्योभन्दा बाहिर चाहिँ नपरोस्, बरु जहाँ जहाँ त्यस्तो भइरहेको छ त्यहाँ नपरोस्, यहाँ चाहिँ परोस्। यति धेरै गर्मी छ कि यहाँ हजुरहरू आउनुभयो भने आफैले भन्नुहुन्छ कि पानी पर भनेर, किनभने न एसी छ न के छ नि त हाम्रो त होइन र, बाहिरको हावा खाने हो, बाहिरको हावा पनि तातो आयो भने त हामीलाई त गाह्रो छ हामीलाई बाँच्न। सो गाइज, म चाहिँ अति नै गर्मी भएर सहन नसकेर भर्खर नुहाएँ है, नुहाएर भर्खरै आएको। एकदमै गर्मी क्या, दिनमा तिन चार पटकै नुहाउनु पर्ने अवस्था आउनु थालिसकेको छ हाम्रो बर्दघाटमा। गाह्रो छ गाइज। यहाँ त के अरे त्यो पोखरातिर, काठमाडौँतिर अनि चिसो ठाउँमा बस्ने मान्छेहरू यहाँ आएर बस्न चाहिँ अति गाह्रो हुन्छ, किनकि हामी बर्दघाटकै मान्छेलाई यति गाह्रो भएको छ, गर्मी खप्न नसकेर भर्खरै नुहाएर आएको, फेरि पनि औडै भयो कि। ल सो गाइज, अब चाहिँ मैले यो रोटी पकाउन थालेको, गिलो रोटी है, किनभने अब मम्मी बिरामी हुनुहुन्छ नि त, मम्मीको अब फेरि एकछिनमा दबाई खाने बेला हुन थालिसक्यो, त्यही भएर रोटी पकाइन्छ। रोटी पकाएपछि, रोटी खाएपछि दबाई खान मिल्छ नि त, टाइम टाइममा दुई तिन पटक खानुपर्छ कि दिनमा, बिहान, दिउँसो, साँझ। गाह्रो छ। गिलो रोटी फेरि खतरा बनाइदिन्छु कि मैले, पातलो गोलो दामी। अहिले बनाएपछि हजुरहरूलाई पनि देखाइहाल्छु होइन। भाँडासाँडा पनि माझ्नु, बिहानको भाँडा पनि माझेको छैन अझै, यत्तिकै छ। पुरा गर्मी छ कि यहाँ बस्न नसकिने छ, यति तातो रापा छ नि, त्यही भएर यहाँ बस्न पनि नसक्ने अवस्था छ कि, त्यही भएर माझ्न पनि झ्याउला, पकाउन पनि झ्याउला छ, यो चाहिँ पकाउनै पऱ्यो नि त होइन। मेरो रोटी फर्काउने स्टाइल हेर्नुहोस् गाइज, यहाँ हेर्नु है। देख्नुभयो? कसरी फर्काइन्छ रोटी। हेर्नु गाइज, कस्तो गोलो भयो, गोलो भयो रोटी होइन त। खतरा हो क्या, मैले त्यसै भन्दिनँ, खतरा पकाइन्छ भन्ने गिलो रोटी यस्तो दामी, खाँदा पनि मजा आउँछ, पातलो हुन्छ, गोलो हुन्छ। जस्तै यो पकाएको भनौँ, पकाउँछु, दिइहाल्छु है तातो तातो, अनि एकछिनपछि भेट हुन्छ बजार।
अर्को थरी टिक्क परेर बसेको।
खानु, खानु, त्यो खानु। चिया भर्खरै पकाउने कि अलि पछि? चिया भर्खरै पकाउने कि अलि पछि? चिया पछि पकाउने? ल ल, म अझ एउटा पकाउँछु मेरो लागि। कपडा हटाउनु पऱ्यो, पानी आयो। पानी पनि खै पर्ने पानी हो जस्तो पनि छैन के अरे गाइज, पानी आयो भन्न मात्रै। यो चराहरू हेर्नु त लाइन लाएर बस्यो नि, यो सब खानलाई दाना तल खाँदै थिएँ, म आउने बित्तिकै भागेको खान। कति लाइन खाने हेर्नु त यहाँ, गन्नु त यहाँ कतिवटा रहेछ, एक, दुई, ए म त गन्दिनँ, हजुरहरू गन्नु। हजुरहरू गन्नु कतिवटा रहेछ, सब तल झऱ्यो हेर्नु है, हेरे। त्यहाँ झन् त्यहाँदेखि तल जान्छ नि खान्छन् हेर्नु है। थाहा आयो मलाई, सब थाहा आयो मलाई फेरि। ल हेर्नु, सब झरिरहनु नि त ल। देख्नुभयो नि, बहुत राम्रो काम गर्छौँ क्या हामीले। पानी पऱ्यो भनेको घाम देखिन थालिसक्यो।
एकछिन पानी पर्न सक्दैन यार, यस्तो बिजोग भयो यार। ओ उता दाउनीतिर त पानी परिरहेको देख्नुभयो नि, यो चुचुरो देखेको चाहिँ दाउन्ने हो क्या हो यो। हो त्यो दाउन्ने हो क्या, त्यो दाउन्ने भएर के गर्ने, दाउन्ने पानी पर्छ, यहाँ पानी पर्दैन। नास्ता त्यही मैले रोटी बनाएको थिएँ नि त, रोटी सोटी खाइयो। अब अनि एकछिनपछि चिया खानु पर्ला, पानी पऱ्यो भने त चिया खान मजा आउँथ्यो कि, पानी परिदियो भने चाहिँ पानी पर्ने हो कि नपर्ने हो ठिकानै छैन। ए है गाइज, पर्यो, फाइनल्ली पर्यो। के पर्यो त? पानी पर्यो नि फाइनल्ली। देखियो क्यामेरामा पानी परेको। पानी पर्ने बित्तिकै के याद आउँछ थाहा मलाई? त्यो पानी परेको यार। त्यो पानी पर्ने बित्तिकै के याद आउँछ थाहा मलाई? छरीको रातमा रुझेर आउनु, न्यानो न्यानो अँगालो जानु। पानी पर्छ र यो धेरै बेर पर्ने पानी होइन, फेरि पऱ्यो 5 मिनट, त्यो पनि गाह्रै छ पर्ने। गाइस, पानी चाहिँ मैले 5 मिनटमा बिदा हुन्छ भनेको अहिलेसम्म परिरह। यही पानी परिरहँदा परिरहँदा म चाहिँ भित्र मजाले निदाएछु। अनि अब भर्खरै उठेको सुतेर पनि, अनि अहिले मैले पानी खाएको छु क्या। भर्खरै सुतेर उठ्ने बित्तिकै के गरौँ के गरौँ भयो। अनि फर्स्टमा त चिया खाइयो हामीले, चिया खाएको चाहिँ मैले देखाएन, कति देखाउने दिनदिनै खाएको चिया है। अनि त्यही भएर अनि अहिले चाहिँ मैले पानी नखान थालेको क्या। पानी मिठो परिरहेको बाहिर। बाइक पनि रुझेर बसिरह। हिजो भर्खरै धोएको नि त, तर पनि आज पनि राखिदियो। धोइयोस् भनेर, आकाशमा पानी नुहाइयोस् न झन् भनेर चाहिँ म यस्तो राति राति पसलभित्र छिर्दैछु। किन भन्नु न, खाना खान मन लागेन कि आज चाहिँ। अनि त्यही बिस्कुट र दुध भयो भने खाइदिउँ भनेर होइन, भोकै त नबसौँ, भोक लाग्छ। के यो दोकानभित्र त किरा करायो के करायो? किरै कराएको होला। बिस्कुट कुन खाने भनेर रोज्नुपर्छ फेरि यहाँ। बन बन पाइनएप्पल। ल टाइगर त छैन त ल यार। मनपर्ने बिस्कुट भनेको टाइगर हो। सिधै छ क्या टाइगर बिस्कुट त। ल गाइस यार, टाइगर बिस्कुटै छैन यार। सेट। बिजोग भयो नि त। झन् मनपर्ने भनेको टाइगर हो यार। कुन लाने त अब? दुधसँग कुन बिस्कुट मिठो हुन्छ होला? पाइनएप्पल त क्रिम हुन्छ, राम्रै हुन्न कि बन बन होला कि 20 टाइगर होला। अब एउटा बिस्कुट चाहिँ अगाडि नै होला, एउटा टेस्टी पनि लगाइदिन्छु। एउटा ल्याएँ। चाहिँ हामीले चाहिँ आज खाना नखाएर बिस्कुट र दुध खान थालेको छौँ। दुध पनि हामीले अघि नै लिएर आएको थियौँ। अनि दुध पनि हामीले बाहिरदेखि लिनुपर्छ नि त, किनकि हाम्रो वर भैँसी सैँसी छैन। अनि सो अब चाहिँ म तिन थरी चाहिँ बिस्कुट ल्याएँ, कुन खाम कुन खाम भयो, तिनटै बिस्कुट ल्याएँ। यो बिस्कुट र दुध खान्छौँ अनि सुतिन्छ आज, त्यही नै हो। अनि हजुरहरूलाई आजको भ्लग पनि के कस्तो लाग्यो त भनिदिनु होला होइन। अनि आजको भ्लगमा खासै रमाइलो भएन होला, हजुरहरूलाई हँसाउन त सकेन होला। अनि जे जस्तो भए पनि आजको भ्लग यहाँसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद छ। अनि अब आउने भ्लगहरूलाई पनि यस्तै माया साथ सपोर्ट दिनु होला भन्ने आशा गर्दछु मैले। अनि आजको भिडियो मन पऱ्यो भने लाइक, कमेन्ट, सेयर, सब्सक्राइब चाहिँ गरिदिनु होला पक्कै पनि होइन। यो सब्सक्राइब लाइकले मलाई पनि मोटिभेट मिल्छ यस्तै यस्तै राम्रो राम्रो भ्लग बनाउने। अनि अब आज चाहिँ म यति भन्दै बिदा माग्न चाहन्छु। फेरि भोलिको भ्लगमा पक्कै पनि रमाइलो गर्नेछौँ, हामी हाँस्नेछौँ भन्दै बिदा माग्छु है त गाइज। जय नेपाल,